हामी 61 दिन यता कञ्चन तिमिल्सिनाको फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गरिरहेका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कञ्चन तिमिल्सिना 61 दिन यता हस्पिटलमा सिकिस्तै बिरामी परिरहेका छन्। उनलाई कहिले ठिक हुन्छ, कहिले उही पुरानै अवस्थामा फर्किन्छ। उनलाई पछिल्लो क्रममा ब्लडको मात्रामा बढी चाहिएको कारणले गर्दा उनलाई ब्लड दिँदा पनि उनको स्वास्थ्यमा अझै ठिक हुन सकिरहेको छैन। कञ्चन तिमिल्सिनालाई अपरेसन गर्ने भनिए तापनि ज्वरोको कारण अपरेसन पनि हुन सकेको छैन। अपरेसन कहिले हुन्छ भनेर अन्यलमा परिरहेको छ। ज्वरो नरोकिएसम्म अपरेसन नहुने हस्पिटल स्रोतले जानकारी दिएको छ। कञ्चन तिमिल्सिनालाई छिट्टै नै निको होस् भनी लाखौं दर्शकहरूले हामीलाई कमेन्ट गर्नु भएको छ र लाखौं दर्शकहरूले देखाउनु भएको त्यो माया, ममता, स्नेहको आशीर्वाद कञ्चन तिमिल्सिनालाई सन्चो हुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। कञ्चन तिमिल्सिना 20 दिन भइसक्यो भेन्टिलेटरमा राखेर उपचार गर्न लागेको, तर कञ्चन तिमिल्सिनालाई भेन्टिलेटरमा राखेर उपचार गर्दा पनि सुधार नहुँदा चारैतर्फ चिन्ता परिरहेको छ। आफन्तजनहरू पनि उत्तिकै चिन्तित हुनुहुन्छ। आमा, हजुरआमा, आफन्तजन, इष्टमित्र, तपाई हामी सबै एकदमै चिन्तामा परिरहेका छौँ। कञ्चन तिमिल्सिना पुरानै अवस्थामा कहिले फर्केलान्, सन्चो कहिले होला, कहिले बोल्लान् कञ्चन, पहिलेकी अवस्थामा आइदिए कति राम्रो हुन्छ भनी हामी पशुपतिनाथसँग पनि प्रार्थना गरी बसिरहेका छौँ। कञ्चन तिमिल्सिनालाई छिट्टै नै निको हुनेछ भन्नेमा हामी पूर्ण विश्वास लिइरहेका छौँ। कञ्चन तिमिल्सिनाको उपचारमा खटिरहनु भएका डाक्टरहरूले पनि कञ्चन तिमिल्सिनालाई बिस्तारै ठिक हुँदै जाने पनि जानकारी दिनुभएको छ। कञ्चन तिमिल्सिनाको उपचारको लागि विदेशबाट सहयोगी मनहरूले थोरै धेरै रकमहरू पनि पठाएर सहयोग गरेको पारिवारिक स्रोतले जानकारी दिएको छ। कञ्चन तिमिल्सिनालाई अझै केही समय हस्पिटलमै राखिरहनु पर्ने र एउटा अपरेसन गर्नुपर्ने पनि पारिवारिक स्रोतले जानकारी दिएको छ। अपरेसनको लागि ज्वरो नरोकिएको कारण अपरेसन हुन सकेको छैन। केही दिनपछि ज्वरो रोकिसकेपछि, ब्लड दिइसकेपछि, ज्वरो कम भइसकेपछि अपरेसनको प्रक्रिया सुरु हुने हस्पिटल स्रोतले जानकारी दिएको छ। कञ्चन तिमिल्सिनालाई छिट्टै नै निको होस् भनी हामी पशुपतिनाथसँग प्रार्थना गरिरहेका छौँ। कञ्चन तिमिल्सिनालाई नै छिट्टै नै ठिक हुनेछ भन्नेमा हामी पूर्ण विश्वास लिएका छौँ। चितवनका कञ्चन तिमिल्सिना र अनिसा कुमालको प्रेम प्रसंगले यति बेला निकै चर्चा बटुलेको छ। कारण उनीहरू काठमाडौँ गएर विवाह गरिसकेपछि अनिसा आफ्नै घर फर्किएपछि कञ्चनले त्यो पीडालाई सहन नसकेर आत्महत्या गर्ने प्रयास गरेका थिए। विवाह गरेर पुनः घर फर्केकी अनिसा यस विषयमा स्पष्ट पार्न मिडियामा समेत आएकी थिइन्। अनिसाका अनुसार उनीहरूको चिनजान सामाजिक सञ्जाल फेसबुक मार्फत भएको थियो। बिस्तारै उनीहरू फेसबुकमै मायाको कुरा भयो अनि पछि उनले माया स्वीकार गरिन्, तर अनिसाले विवाह नै गर्ने भनेर स्वीकार नगरेको बताएकी छिन्। कञ्चनले काठमाडौँ लगेर जबरजस्ती सिन्दुर लगाइदिएको समेत उनले बताएकी छिन्। अनिसाको परिवारले छुट्याइदिने भन्दै कञ्चनले जबरजस्ती सिन्दुर लगाइदिएको परिवारले पनि आरोप लगाएका छन्। कञ्चनले जबरजस्ती सिन्दुर लगाएको फोटो खिचेपछि मात्रै घर पुर्याइदिने भनेपछि आफूले त्यसो गरेको अनिसा बताउँछिन्। तर यता कञ्चनका परिवारले भने अर्कै दादी गरिरहेका छन्। कञ्चनका आमाका अनुसार अनिसाले धोका दिएपछि आफ्नो छोराले आत्महत्या गर्ने कोसिस गरेको उनले बताएकी छिन्। अहिले कञ्चनको अस्पतालमा उपचार भइरहेको छ। उनको अहिले क्रमिक सुधार हुँदै गइरहेको पारिवारिक स्रोतले जानकारी दिएको छ। पछिल्लो केही दिन यता कञ्चनको औषधिको डोज घटाएर 10 ml मा पुर्याइएको छ। स्वास्थ्य अवस्था पनि बिस्तारै सुधार हुँदै गएको छ। कञ्चनका दुवै खुट्टा चल्न छोडे केही दिन अघि डाक्टरले प्यारालाइसिस हुन्छ भन्ने जिकिर गरेका थिए। नभन्दै त्यो पनि भयो मात्रै होइन, दुवै हातहरू पनि निष्क्रिय हुँदै गइरहेका छन्। कञ्चनलाई अन्य रोग अस्पतालमा देखाउन पाए अझ उत्तम हुन्थ्यो भन्दै डाक्टरले भनेपछि सवारी साधनमा यस्ता बिरामीलाई राख्नुले स्वास्थ्यमा झनै असर हुने डाक्टरहरू बताउँछन्। पछिल्ला केही दिन यता कञ्चनको दाहिने खुट्टा निष्क्रिय भएपछि देब्रे खुट्टाले भने सामान्य हर्रक गरेको थियो, तर हिजो आज भने देब्रे खुट्टा समेत निष्क्रिय भयो। कञ्चनले आफ्ना आफन्तलाई पूर्ण चिन्न थाले, साथै उनको टाउकोमा समेत उठाउन थालेपछि केही बोल्न भने नसकेको अवस्थामा 85 ml को ओखतीको डोजबाट सुरु गरिएको अहिले 5.5 यानि कि उनको सुधार भएको डाक्टरहरूले आकलन गरिरहेका छन्। कञ्चनको अवस्था एकदमै नाजुक देखिरहँदा भेन्टिलेटरमा लग्ने अवस्था आइपरेको र लगिएको थियो, तर पनि स्वास्थ्यमा बिस्तारै सुधार आइरहेको चिकित्सकहरू बताइरहेका छन्। कञ्चनलाई कुन खालको न्युमोनिया भएको आकलन गर्न नसकिएको, दबाईको एकदमै हाई डोज दिँदा पनि अवस्था नसुध्रिएको बताएका छन्। अन्तत कञ्चनका ती आँखाहरूले अनिसालाई नै पर्खिरहेको धेरैको आकलन गरेका थिए, तर कञ्चनको मम्मीका अनुसार उनले अनिसालाई भेट्न नचाहेको बताएकी छिन्। अनिसाकी मम्मीले भनिन्, पटक पटक होसमा आउँदा हामीले बाबुलाई सोधेका थियौँ अनिसालाई भेट्ने मन लागेको छ हो भनेर सोद्धा उनले भेट्दिन भनेका थिए। अनि अर्को वाक्य उसले मेरो लाइफ ड्यामेज हो मात्रै भनेका थिए। बस उनले बोलेको बोली यति नै मात्रै थियो। आफ्नो नाति यसरी अस्पतालको बेडमा लाचार भएको हेर्न आफूलाई गाह्रो भएको र मेरो नाति खेलाउन सरह भएको भन्दै डाँको छोडेर बेसरी रुनुभयो हजुरआमा। आखिरी साउको भन्दा ब्याजको माया नहो भनेर भक्कानिएर रोएकी छिन्। कञ्चन तिमिल्सिनालाई छिट्टै नै निको होस्, हामी यही कामना गर्छौं र अलि कर्मिक सुधार हुँदै पनि गएको छ। अनिसा कुमालको प्रेम काण्डमा परेका कञ्चन तिमिल्सिना माया प्रेम धेरै टिक्न सकेन। कञ्चनले यसो नगर्न पर्ने थियो। वास्तवमा माया प्रेममा, चोखो माया प्रेममा यस्तै हुने गर्छ। त्यही पनि अहिले आफ्नो हजुरआमा मम्मीहरूलाई धेरै टेन्सन परिरहेको छ। यतिका दिनसम्म भेन्टिलेटरमा राखेर उपचार गरिरहँदा खर्च पनि धेरै भएको छ, सहयोग पनि उठिरहेको जानकारी प्राप्त पारिवारिक स्रोतले हामीलाई जानकारी दिएको छ। र कञ्चन तिमिल्सिनालाई छिट्टै निको होस् र धेरैले भरोसा अथवा धेरैले भगवानसँग प्रार्थना गरिरहेका छन् कि कञ्चन तिमिल्सिनालाई छिट्टै निको होस्, यही कामना गरिरहेका छन्। शीघ्र स्वास्थ्य लाभको कामना, कञ्चन तिमीलाई छिट्टै ठिक होस्, ठिक भएर तिम्रो बोली सुन्न पाए अझ हामी धेरै खुसी हुन्थ्यौँ, परिवार लगायत दर्शकहरू पनि धेरै खुसी हुनुहुन्थ्यो। त्यसकारण चाहिँ तिमीलाई छिट्टै नै भगवानको कृपाले छिट्टै नै तिमी बोल्न सक्ने र तिमी हिँड्न सक्ने, तिमी पहिला जस्तो अवस्थामा थियो त्यही अवस्थामा आउन सक्यौ भने हामीलाई पनि खुसी, सबैलाई खुसी हुन्थ्यो। कञ्चन तिमिल्सिनाको हामी फलोअप रिपोर्ट तपाईँलाई प्रस्तुत गरिसकेका छौँ। हामी निरन्तर कञ्चन तिमिल्सिनाको फलोअप रिपोर्टहरू हामी तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। अहिले उनको आइसियुमा उपचार भइरहेको छ। उनको स्वास्थ्यमा त्यति सुधार आउन सकिरहेको छैन। 2 साताको उपचारपछि होसमा फर्किएका कञ्चनलाई फेरि अन्य रोग बल्झिएपछि फेरि आइसियुमा सारिएको छ। आमाले एक्लै हुर्काएकी थिइन् कञ्चनलाई। होसमा आएपछि पनि उनले प्रेमिकालाई नै याद गरेका छन्। अझै कञ्चनलाई कति दिन अस्पताल राख्नुपर्ने भन्ने यकिन भइसकेको छैन। कञ्चनको यो अवस्थामा फेरि पहिलेको अवस्था फर्कन सक्छ कि सक्दैन, किनभने यति बेला कञ्चनको दुवै खुट्टाले काम गर्न छोडेको छ। अनिसालाई प्रेम विवाह गरेका कञ्चनले अनिसाले विवाह भएको केही दिनमै कञ्चनले आफूलाई जबरजस्ती विवाह गरेको र आफूले कञ्चनलाई चिन्दिन भनेको हुनाले उनले विष सेवन गरेका थिए। सोही असरले कञ्चनलाई अहिले प्यारालाइसिस भएको छ। डाक्टरको सल्लाह अनुसार नै दिनमा कञ्चनलाई उनकी आमाले 7 देखि 8 पटकसम्म हात खुट्टा मसाज गरिदिन्छन्। अनिसाले कञ्चनलाई बिहे गरेपछि कञ्चनलाई चिन्दिन भनेको हुनाले कञ्चनले विष सेवन गरेका थिए। अहिले उनको अवस्था भने झनै खतरा मुक्त भइसकेको छैन। यसै विषयलाई लिएर कञ्चनका परिवारलाई पुरै गाउँलेले समर्थन पनि गरेका छन्। यति बेला पुरै सोसल मिडियाभरि नै कञ्चनको शीघ्र स्वास्थ्य लाभको कामना पुरै 3 करोड नेपालीले गरिरहेका छन्। बिहे गरेको 3 दिनमै अनिसाले परिवारबाट कञ्चनलाई छुट्याएर माइत लगेका थिए। अनिसाले पनि कञ्चनलाई चिन्दिन भनेको हुनाले कञ्चनले विष पिएका थिए। कञ्चन तिमिल्सिनालाई छिट्टै निको होस्, हाम्रो पनि यही कामना र हामी भगवानसँग प्रार्थना गर्छौँ, श्री पशुपतिनाथसँग प्रार्थना गर्छौँ।